अहिले यो फेद न टुप्पोको सरकार, यसको फेद पनि छैन, टुप्पो पनि छैन, जरा पनि छैन, हाँगा पनि छैन। त्यस्तो यो पहेँलो लहरो हुन्छ नि एउटा आकाश बेली, यो आकाश बेली जस्तै कहाँबाट पलायो कहाँबाट पलायो। यो आकाश बेली सरकारले हामी जस्तो कमिटमेन्ट भएको मान्छेलाई पासपोर्ट रोक्का गर्छ, के ठानेको छ यसले? मैले अस्ति नै भने, यो हाहुमा बनेको गैर जिम्मेवार, कसैप्रति जिम्मेवार नभएको असंवैधानिक सरकारलाई, अनुत्तरदायी सरकारलाई देश सुम्पिएर केपी ओली भागेर जान्छ। मर्न परे यस देशमा मर्छ। शुक्रा त्यस बेला भागेनन्, आजको केपी ओली भाग्छ? के सोचिरहेको थियो? आफू जस्तै ठानेर पासपोर्ट रोक्का। तमासा पनि एउटा हदको हुन्छ नि। सुनेको है मैले, मलाई त पत्र सत्र दिएको छैन पासपोर्ट रोक्का भन्ने सुनेको, उनीहरूले भन्या भनेछन् पासपोर्ट रोक्का घरकै घर भनेको छ, गरे होला र त यत्रो हल्ला चलाएछ, होइन पनि भनेको छैन सरकारले। अब मलाई पत्र चाहिँ दिएको छैन। पासपोर्ट रोक्का, हदबन्दी एरिया काठमाडौँ फागुन 21मा चुनाव गर्ने अरे देशको सबभन्दा मजबुत प्रमुख पार्टीलाई काठमाडौँ उपत्यका छोड्न नदिने, काठमाडौँ उपत्यका पोलिटिकल पार्टीका लिडरले छोड्न नपाउने अनि चुनाव गर्ने। र आफै आफै मात्रै लड्छौ कि पार्टीहरू लड्छन् चुनाव? त्यो फाइफाइ गरेको पनि नसुहाउने क्या, के आधारमा? कुनै एउटा आधार त केही चाहिन्थ्यो नि, केही आधार छैन, फाइफाइ सानातिना छैन फेरि। त्यसो भएर हामी विघटित प्रतिनिधि सभाको तत्काल पुनर्स्थापनाको माग लिएर हरेक नेपाली जनता आन्दोलित हुनुपर्दछ र प्रतिनिधि सभा पुनर्स्थापनाको मागलाई तीव्र बनाउनुपर्छ। जसले पुनर्स्थापना गर्छ त्यसले पुनर्स्थापना गर्छ, कि त अदालतले गर्छ, होइन भने विघटन गर्ने राष्ट्रपतिले गर्नुपर्छ। असंवैधानिक ढङ्गले विघटन गर्न सक्ने, पुनर्स्थापना गर्न सक्ने भन्ने हुन्छ राष्ट्रपतिले, गर्नु पर्यो नि त। विघटन गर्ने राष्ट्रपतिले पुनर्गठन गर्नु, पुनर्स्थापना गर्नु पर्यो।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।